गाइज नमस्कार। मैले तपाईँहरूलाई हिजै भनेको थिएँ, आजदेखि चाहिँ म एउटा नयाँ खालको कान्डा भ्लग लिएर आउँछु भनेर। आजदेखि सो भ्लग तपाईँहरू माझमा लिएर आएको छु। र welcome to Kishore Rai official YouTube channel. र तपाईँहरूले याक्सा होमस्टे चाहिँ यस्तो छ र यहाँ चर्च छ अनि चर्चको छेउमै याक्सा होमस्टे रहेको छ। आज हामी यो भित्र जानेछौँ है त। याक्सा होमस्टेमा जाँदैछौँ। यहाँ देखिराख्नु भएको छ यो मूल सडक, हाम्रो सिटोङ वानको मूल सडककै छेउमा चाहिँ याक्सा होमस्टे छ। यहाँ तपाईँले देखिराख्नु भएको छ। ए याक्सा होमस्टे छ यहाँ देखिराख्नु भएको छ। याक्सा होमस्टे आइपुगेको छौँ। धेरैलाई जिज्ञासा हुन्छ यो भित्र चाहिँ कस्तो छ के छ भन्ने कुराहरू, त्यो पनि म तपाईँहरूलाई देखाउनेछु है। यो चाहिँ हामी याक्सा होमस्टेको बाहिरपट्टि छौँ, यो तपाईँहरूले देखिराख्नु भएको छ। र सिटोङमा पहिला बनिएको, सर्वप्रथम बनिएको होमस्टे हो यो, देखिराख्नु भएको छ। र यो एकता बुक्सको हो। र तर अब अहिले हाम्रो यहाँ स्थानीय डिकिल लेप्चाले चलाउनुहुन्छ। र अब हामी यो भित्र पस्दैछौँ। यहाँ एकदम मूल सडककै छेउमा छ, तपाईँले देख्नुभयो यो मूल सडक हो, यहाँदेखि अलिकति मात्रै छ। र हामी अब याक्सा होमस्टेमा प्रवेश गर्दछौँ। बाहिर तपाईँले देखिराख्नुहोस् फुलहरू छ मजाको। र यहाँ पस्नु साथ यहाँ तपाईँहरूले देख्नुभएको छ, यहाँ रेस्ट रुम छ। र उसरी नै यहाँ तपाईँहरूले देख्नुहुन्छ यहाँ वाइफाईहरू एभाइलेबल छ। यहाँ तपाईँले देख्नुभएको छ सिसी क्यामेराहरू लगाइएको छ। यो जाडोमा आगो ताप्ने छ। र यहाँ आएपछि हामी सबैभन्दा तल्लो रुममा यहाँ डाइनिङ सेट छ, तपाईँहरूले देखिराख्नु भएको छ डाइनिङ सेट। र अहिले यहाँ याक्साको स्टाफहरू पनि छ। यो चाहिँ किचन छ, किचनमा सबै पाक्दैछ। अहिले अलिकति यहाँ मान्छेहरू छ। सो अब तपाईँहरूलाई म रुममा लाँदैछु। ओइ कुन रुम खाली छ हौ? र यो फर्स्ट फ्लोरमा चारवटा रुम छ, एट्याच टोइलेट बाथरुम। यहाँ पनि एट्याच टोइलेट बाथरुम छ र यहाँ पनि एट्याच टोइलेट बाथरुम छ, देखिराख्नु भएको छ है यहाँ टोइलेट बाथरुम। र अब यो चारवटा भयो, यो पनि छ। यो चाहिँ अहिले भर्खरै मान्छे आएको कारणले गर्दाखेरि यहाँ साफसफाइ चलिरहेछ, देख्नुहुँदैछ। अब हामी चाहिँ माथिल्लो रुम आठवटा रुम छ। यहाँ चाहिँ एकदम साफसफाइ भइरहेको छ। यहाँ रेडी छ रुम, यहाँ रेडी छ रुम, देख्नु भएको छ। यहाँ एट्याच टोइलेट बाथरुम छ, तपाईँले देखिराख्नु भएको छ। यहाँबाट मजाको भ्यू देख्छ है, सुन्दर, वाह ब्युटिफुल भ्यू। यहाँ पनि छ, यहाँबाट पनि यस्तै सुन्दर देख्छ। अनि त्यसपछि हामी अर्को रुममा जानेछौँ। यहाँबाट पनि एकदम क्लिन एन्ड सफा छ। एट्याच टोइलेट बाथरुम हो यो। यो रुमबाट पनि एकदम राम्रो भ्यू देख्छ, देखिराख्नु भएको छ हो। त्यसपछि यो खिड्कीबाट पनि मजाको भ्यू देख्छ, टक टक हो, सुन्दर। र त्यसरी नै यहाँ पनि छ रुम, यहाँको चाहिँ टोइलेट बाथरुम यहीँ छ। र यहाँ एकदम यहाँ चाहिँ आइतबार भएको कारणले गर्दाखेरि यहाँबाट चाहिँ टक्कै चर्च मजाले देख्छ, देखिराख्नु भएको छ, चर्च हो यो। र अब यहाँ टेरिस छ, टेरिसबाट चाहिँ यस्तो सुन्दर भ्यू देखिन्छ। यहाँ याक्सा होमस्टेबाट देखिएको भ्यू हो यो। देख्नु सिटोङ डल्लै देख्छ। देख्नुहुन्छ यो माथि टेरिसबाट देखिने भ्यू हो यो, सबै सुन्दर देखिन्छ। यता सिटोङ 3, सिटोङ 1, यता मङ्पू है, सिटोङ 2 पनि देख्छ, सुन्दर भ्यू देखिन्छ। आज चाहिँ फुल सिजन भएको कारणले गर्दाखेरि यहाँ ठुलो याक्साको बोर्ड लगाएको छ है, याक्सा होमस्टे भनेर। यहाँबाट झन् दामी देख्छ, सबैभन्दा टप फ्लोरको यो एकदम राम्रो भ्यू देख्छ। माना, मामरिङ, सेप्जे, कुरुक, यता मङ्पू, लाब्दा बस्ती, जोगीघाट सबै देख्छ है। मङ्पुरहरू, हाम्रो सिटोङ डल्लै देख्छ। अनि यता सिटोङ कमानहरू सबै देख्छ। यहाँ माथि के अरे नास्पति गाउँहरू सबै देख्छ। र तपाईँहरू कोही पनि आउन इच्छुक हुनुहुन्छ भने नम्बरहरू पनि राखिदिएको छु, तपाईँहरूले डिटेल्समा गएर हेर्न सक्नुहुनेछ। हेलो दर्शकवृन्द, र अहिले चाहिँ म बाहिर छु र मैले तपाईँहरूलाई यो हाम्रो सिटोङभरिमा जति पनि होमस्टेहरू छ, लगभग 70-80वटा होमस्टेहरू छ। 70-80वटा सिटोङ 1को मात्रै कुरा गर्दैछु, 2 3मा पनि छ। र म सम्पूर्ण होमस्टेहरूको यो मेरो भ्लगमा तपाईँहरू माझमा ल्याउने कोसिस गरेको छु, कोसिस आजदेखि सुरु गरेको छु र सम्पूर्ण होमस्टेलाई नै तपाईँहरू माझमा देखाउने मेरो प्रयास रहनेछ। र यो चाहिँ देखाएको कारण चाहिँ के हुन्छ भन्दाखेरि धेरैचोटि हाम्रो स्थानीय मानिसहरूले पनि एउटा जिज्ञासा हुन्छ है, कस्तो छ होला भित्र, के छ होला भन्ने कुराहरू। त्यो सम्पूर्ण जिज्ञासालाई म तपाईँहरू माझमा राख्नेछु। हवस् त हेर्दै गर्नुहोला Kishore Rai official YouTube channel. हवस् त धन्यवाद।